आफ्नी सहयोगी अर्पिता मुखर्जीको घरबाट 21 करोड 20 लाख रुपियाँ उद्धार गरिएपछि प्रवर्तन निदेशालय अर्थात् ईडीले गत 23 जुलाई 2022का दिन पश्चिम बङ्गालका पूर्व शिक्षा मन्त्री साथै वर्तमान उद्योग एवं वाणिज्य मन्त्री पार्थ च्याटर्जीलाई पक्राउ गरेको थियो। साथै तिनकी सहयोगी अर्पिता मुखर्जीलाई पनि ईडीले पक्राउ गरेको थियो। पक्राउ परेपछि पार्थ च्याटर्जीको स्वास्थ्यमा केही अवनति भएको हुँदा तिनलाई न्यायालयले उपचारको निम्ति उडिसाको भुवनेश्वर पठाएको थियो। तर भुवनेश्वरको अखिल भारतीय आयुर्विज्ञान संस्थान अर्थात् एम्सले पार्थ च्याटर्जीलाई कुनै गम्भीर बिरामी नभएको र तिनलाई अस्पताल भर्ना गर्नुपर्ने आवश्यक नरहेको भनी जनाइदियो। यसपछि पार्थ च्याटर्जीलाई मङ्गलबार बिहान भुवनेश्वरबाट कलकत्ता हवाई अड्डा ल्याइ पुर्याइयो अनि त्यहाँबाट सोझै ईडी कार्यालयमा लगियो। उल्लेखनीय छ, शिक्षक भर्ती घोटालाको आरोपमा पक्राउ परेका मन्त्री च्याटर्जी अनि अर्पिता मुखर्जीलाई ईडीको स्पेशल कोर्टले 3 अगस्तसम्म ईडी हिरासतमा पठाएको छ।
স্যার, সামনেটা ছেড়ে দিন। সামনেটা থাকুন, সামনেটা থাকুন। একটু সামনেটা ছেড়ে দিন দাদা, সামনেটা ছেড়ে দিন, সামনেটা ছাড়ুন। ও দাদা, সামনেটা ছাড়ুন, সামনেটা ছেড়ে দিন প্লিজ, সামনেটা ছেড়ে দিন দাদা, সামনেটা ছাড়ুন দাদা, সামনেটা ছাড়ুন দাদা, সামনেটা ছাড়ুন। ও দাদা, দাদা একটু সামনেটা ছেড়ে দিন। थोड़ा सामने छोड़ दीजिए भैया, थोड़ा सामने गेट छोड़ दीजिए, थोड़ा सामने छोड़ दीजिए सर।